महानिर्देशक वीरेन्द्र श्रेष्ठ, होटल व्यवसायी अथवा पर्यटन व्यवसायी अथवा यति एयरलाइन्स लगायत विभिन्न उसको चाहिँ व्यवस्थापक आङछिरिङ शेर्पा, ध्रुव भुचुलिया सिभिल इन्जिनियर र पिएसओ अर्जुन घिमिरे र पाइलट प्रभाकर केसी चाहिँ ताप्लेजुङको के छ ठ्याक्क मलाई भिरको नाउँ आएन,
यति भए पनि बलो निकाल्नु।
तारेभिर।
तारेभिरमा ठोकिएर जुन अकस्मात यो निधन हुनुभएको छ, यसले हाम्रो राष्ट्रलाई, देशलाई नै एउटा चाहिँ शोकको घडीमा अथवा शोकमा डुबाएको छ। होनहार सबै जति पनि व्यक्तिहरू थिए सबै होनहार एउटा चाहिँ युवाहरू, होनहार व्यक्तित्वहरू, व्यवसायी जसले पर्यटन क्षेत्रलाई अत्यन्तै ठुलो महत्त्वपूर्ण योगदान दिनुभएको, त्यसरी नै चाहिँ नेपाल एयरलाइन्सलाई आफ्नो के अरे जागिरको क्रममा योगदान दिनुभएका नेपाल सरकारको उपसचिव, पाइलट, अब नेपाली सेनाका चाहिँ अर्जुन घिमिरे लगायतको जुन चाहिँ हेलिकप्टर क्र्यास भएर जुन दुर्घटना भएको छ, यसले हामीलाई मर्माहत बनाएको छ। देशले आज शोकमा डुबेको छ। नेपाल सरकारले पनि चाहिँ एक दुई दिन बिदाको आयोजना पनि गरेको छ। यो कार्यक्रम हिजै गर्ने भनेर भाइहरूले तयारी गर्नुभएको थियो, तर कारणवश चाहिँ हिजो अब दाह संस्कार नभएको कारण यो कार्यक्रम स्थगित गरेर आज गर्नुभएको छ। म देशी परिवारप्रति यो दुःखद घटनामा जो आफन्त सरकारप्रति अथवा मृतकहरूप्रति हार्दिक समवेदना व्यक्त गर्छु। जुन दिप प्रज्वलन गरेर कार्यक्रम राख्नु भएकोमा म केसी परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले मलाई उपस्थित गराएर यो शोकसभा कार्यक्रममा समावेश गराउनु भएकोमा पनि यहाँहरूप्रति विशेष म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अत्यन्तै।